बातु केभ चट्टानै चट्टान छ वरिपरि। हाम्रो हलेसी महादेवको चाहिँ ठ्याक्कै आकारमा यस्तै छ। हलेसी महादेवमा नि माथि खाली छ। हलेसी महादेव जस्तै। ए शिवजी, गणेशजी, कुमार सबै परिवारहरू होला, देवताका परिवारहरू। सबै देवी देवताका परिवारहरू रहेछन्। यो प्रकृतिले अचम्मै चाहिँ गरेछ। यो पृथ्वीको संरचना हुने बेलामा यो ज्वालामुखी विस्फोट भएर चाहिँ बनेको हुनुपर्छ यो चट्टान। Thank you. Thank you. मलेसियाको बातु केभ, कुआलालम्पुर, मलेसिया। ए धेरै पर्यटकहरू घुम्न आउँदो रहेछन्। यो हिन्दूहरूको पवित्र पवित्र देवस्थल रहेछ। मलेसियामा नि हिन्दूहरूको चाहिँ धेरै, हिन्दूहरूले धेरै धर्म कर्ममा विश्वास गर्दो रहेछन्। राम्रो लाग्यो आफ्नो देशमा, हाम्रो देशमा चाहिँ हिन्दूहरूले माने जस्तै मलेसियामा झन् राम्रोसँग मान्दो रहेछन् हिन्दूहरूले। पुरा शिवजी, गणेश, पार्वती, कुमार सबैको चाहिँ मूर्तिहरू रहेछ। बातु केभमा मयुरहरूको बनाएर मयुरहरूको चाहिँ चित्रहरू बनाएर चाहिँ राखेका रहेछन्। मलेसियाको बातु केभ यो धार्मिक हिन्दूहरूको चाहिँ धार्मिक पवित्र स्थल रहेछ। यहाँ भगवान् शिव, पार्वती, गणेशजीका मूर्तिहरू प्रशस्त रहेछन्। हाम्रो खोटाङको हलेसी महादेव छ नि, हलेसी महादेवको चाहिँ एउटा झल्को मेटिने खालको रहेछ। हलेसी महादेवको
यताबाट जाने।
माथिबाट पानी। हलेसी महादेवको चाहिँ झल्को आउने चाहिँ खाल। मलेसियाको बातु केभ गुफा, हाम्रो नेपालको जस्तो मलेसियाको गुफा एवं शिवजीको मन्दिर। यति ठुलो मूर्ति बनाएर राखेका।
गणेशजीको मन्दिर। यो धेरै हिन्दूहरू रहेछन्। हिन्दूहरूले चाहिँ धेरै राम्रो बनाएछन्। हिन्दूहरूको पवित्र स्थान बातु केभ भन्दो रहेछ। मानिसहरू चाहिँ यहाँ ओहो, शिव, पार्वती, गणेश सबको मूर्ति। ए परेवाहरू नेपालकै जस्ता परेवा छन् यहाँ पनि। मलेसियाका परेवाहरू पनि नेपालकै परेवा जस्ता छन् त। ए मूर्ति Batu Cave Malaysia. Batu Cave Malaysia. Batu Cave Malaysia. ए महादेवको ठुलो मूर्ति बनाएका रहेछन्। पर्यटकहरू आइरहेका छन्। हिन्दू देवता, हिन्दूका चाहिँ पवित्र स्थलमा महादेव चाहिँ यस्तै प्रकृतिमा रमाउने भगवान् हुन्।